हामीले भ्रष्टाचार नियन्त्रण र राष्ट्रको सुशासनको उद्देश्यलाई परिपूर्ति गर्ने जिम्मेवारी हामीमा रहेको छ र हामी सधैँ भन्ने गर्छौँ कि जुन जिम्मेवारी हामीलाई कानुन र संविधानले तोकेको छ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो जिम्मेवारीमा बसेर हामी आफैले त्यसमा अनियमितता, भ्रष्टाचार गर्ने हो भने न्याय प्राप्तिको वास्तविक उद्देश्य असफल हुन जान्छ। त्यसैले हामी जिरो टलरेन्स यो अदालतमा हामी सधैँ आग्रह गर्ने गर्छौँ, सेवाग्राहीले अतिरिक्त सेवाग्राहीसँग अतिरिक्त अपेक्षा यो संस्थामा काम गर्ने कुनै पनि अधिकारीहरूले राखेका छन् कि छैनन्, त्यो हजुरहरूबाट हामी त्यो सहयोगको अपेक्षा राख्दछौँ। हुन त हामीले आजसम्म त्यस्तो कुराहरू सुनेका छैनौँ, यदि त्यस्तो छ भने हजुरहरूको सुझाव जहिले पनि हामीसित ग्रहणीय हुनेछ। न्यायपालिकाको स्वतन्त्रताको लागि अतिरिक्त न्यायाधीशहरू राख्नु हुँदैन, न्यायाधीशको सेवा शर्त सुविधा निश्चित हुनुपर्छ, ठिक ढङ्गले काम गरोस्, स्वतन्त्र भएर काम गरोस्, न्याय निर्भीक भएर गरोस् भन्ने हिसाबले त्यो जिम्मेवारी सुम्पेर अहिले एउटा संसारले अपनाइरहेको स्वतन्त्र न्यायपालिका हामीले अपनाइराखेका छौँ र यहाँहरूले मूल्याङ्कन गर्नुभएकै छ हामी कतिको स्वतन्त्र भएर काम गरेका छौँ, कतिको चाहिँ न्याय सम्पादन भएको छ भन्ने कुरा हामीले यहाँबाट भन्नुभन्दा पनि हजुरहरूको मूल्याङ्कनमा भर पर्छ। त्यसैले एउटा संवैधानिक चेत यसरी यो दिवसले चाहिँ उजागर गरेको छ र विधिको शासन, न्यायिक सुधार, सुदृढीकरण र पारदर्शितालाई हामीले जहिले पनि आत्मसात गर्नुपर्छ। त्यो भनेको हाम्रो काम कारबाहीबाट देखिने कुरा हो। र अहिले हामीले विशेष अदालतमा अब हाम्रो नियमावली बनिसकेपछि विशेष अदालतले फैसला कार्यान्वयन आफैले गर्न सक्ने पनि व्यवस्था छ।